हेलो एभ्रिवान, आज चाहिँ हामीले नाइट्रो कम्पाउन्डको बारेमा पढ्छौँ। लास्ट टाइम चाहिँ मैले हेलोएरिनको बारेमा भनेको थिएँ। अब सिधै नाइट्रो कम्पाउन्डमा किन लगाएँ जस्तो लाग्छ। अब नाइट्रो कम्पाउन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा त्यति धेरै बुझेर पढ्नुपर्छ भन्ने छैन क्या, जस्ट अब सधैँ रिभिजन चाहिन्छ। अनि त्यस पछाडि गएर अब भनौँ न हाम्रो जुन भाषा छ त्यो घोक्ने विषय नै हो कि यो भनेको। यो जुन नाइट्रो कम्पाउन्ड छ नि यो चाहिँ घोकेरै पढ्ने जस्तो हो कि, त्यो भएको कारणले चाहिँ मैले नाइट्रो कम्पाउन्डमा लगाएको हो। नाइट्रोबेन्जिन भनेको हो मैले अघि नाइट्रो कम्पाउन्डमा लगाएको हो। त्यो भएको कारणले अब हामीले चाहिँ आज नाइट्रो कम्पाउन्डको बारेमा पढ्छौँ। लास्ट टाइम चाहिँ हामीले हेलोएरिनको बारेमा हेरेको थियौँ, अल्कोहल, फेनोल, अनि त्यस पछाडि अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड हो, यो पढ्न बाँकी नै छ। अहिलेलाई चाहिँ अब नाइट्रो कम्पाउन्ड हेरौँ है त। भनेको चाहिँ यो यस्तो खाले ग्रुप हो जसको चाहिँ अब यस्तो खाले ग्रुप अफ कम्पाउन्ड हो जसको NO2 group हुन्छ, भनेको एज अ फङ्सनल ग्रुपमा चाहिँ NO2 हुन्छ। अब नेमिङ गर्नुपर्दा चाहिँ सिम्पली अब नाइट्रोबेन्जिन, अनि त्यस पछाडि चाहिँ अब यो वान पोजिसनमा भनेर अब वान नाइट्रो प्रोपेन, अनि त्यस पछाडि वान नाइट्रो इथेन, अनि त्यस पछाडि अब चाहिँ यो चाहिँ अब के मानौँ भन्दाखेरि यो चाहिँ टु मिथाइल भनेको चाहिँ यो टु पोजिसनमा छ नि, टु मिथाइल, अनि वान पोजिसनमा यो भयो नाइट्रो, अनि यतिलाई चाहिँ लङ चेन मान्यो भने चाहिँ नाइट्रोप्रोपेन भयो। अनि त्यस पछाडि चाहिँ अब NO2 चाहिँ अब ट्याक्क मिडलको कार्बनसँग चाहिँ एट्याच छ भने चाहिँ के भयो भन्दाखेरि लेखेर हिँड्छु नि त मैले, यहाँ लेखेर छु टु टू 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 त यो तलतिरको हुन्छ क्या, भनेको चाहिँ टु नाइट्रोप्रोपेन बन्यो। अनि यसरी नै के भयो भन्दाखेरि अब बेन्जिनको केसमा अब यहाँ हेर्ने हो भने पनि के भयो भन्दाखेरि यो एउटा कार्बनमा अब चारवटा एट्याच छ भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ टु टू, अब दुइटैमा नि त अब टु टू डाइमिथाइल हो, यो दुइटालाई लेख्नु पऱ्यो सुरुमा टु टू डाइमिथाइल, अनि फेरि टु पोजिसनमा चाहिँ नाइट्रो प्रोपेन छ। अब यतिलाई चाहिँ प्रोपेन मान्नु पऱ्यो होइन, यतिलाई चाहिँ प्रोपेन मानेर जानु पऱ्यो हामीले। अब यसरी चाहिँ यो अब नाइट्रोबेन्जिन भयो। यो चाहिँ अब जुन मेटामा भएर मेटा दुइटै मेटा पोजिसनमा छ, मेटा डाइनाइट्रोबेन्जिन भयो। अनि त्यस पछाडि चाहिँ अब तिनटै चाहिँ 1 3 5 ट्राइनाइट्रोबेन्जिन भयो। यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि फङ्सनल आइसोमर चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि नाइट्रो अल्केन चाहिँ के हुन्छ भन्दाखेरि generally exhibit functional isomers with alkyl nitrile हो, यिनीहरूसँग चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फङ्सनल आइसोमेरिजम चाहिँ अब मिल्न जान्छ। भनेको चाहिँ वान नाइट्रोब्युटेन र अनि एन ब्युटाइल नाइट्राइट चाहिँ अब एउटै हो भनेर बुझ्नु पर्यो। अनि तिनीहरू चाहिँ फङ्सनल आइसोमर हुन् कि। अब यसलाई प्रिपेयर गर्ने कसरी, मेथड अफ प्रिपेरेसन के के हो भन्दाखेरि एउटा चाहिँ अब हेलो अल्केनबाट चाहिँ प्रिपेयर गर्न सकिन्छ। जस्तै हामीले हेलो अल्केनमा हामीले रिभिजन पढ्यौँ भने पनि के अब हेलो अल्केनको चाहिँ रियाक्सनमा एउटा केमिकल प्रपर्टिजमा छ, जब कुनै पनि हेलो अल्केनलाई चाहिँ सिल्भर नाइट्रेटको प्रेजेन्समा चाहिँ हिट गर्यो, रियाक्ट गर्यो भने चाहिँ कोरेस्पोन्डिङ नाइट्रो अल्केन चाहिँ बन्छ। भनेको चाहिँ अब सिल्भर नाइट्रेटको प्रेजेन्समा गरायो भने चाहिँ के बन्यो यहाँनिर नाइट्रो अल्केन बन्यो। यसरी चाहिँ के बन्यो भन्दाखेरि हेलो अल्केनबाट पनि नाइट्रो अल्केन बनाउन मिल्दो रहेछ। यो चाहिँ अब के भयो वान नाइट्रो इथेन भयो, वान नाइट्रो इथेन भयो। अब वान पोजिसनको लागि वान भनेरै लेख्न नि त्यति जरुरी त छैन। अब टू हो भने चाहिँ अब टु नाइट्रो प्रोपेन भनेर लेख्नु पर्यो यसलाई चाहिँ। यो चाहिँ वान नाइट्रो इथेन भयो यो चाहिँ। अब यसरी बाई प्रडक्ट चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट बन्यो। अब यता अब आयोडिन लेखेको छ, यसलाई ब्रोमाइड लियो अनि त्यो अनुसार चाहिँ फरक फरक भन्नुभयो है। अब फ्रम अल्किन, अल्किनबाट कसरी बन्छ हाम्रो कुनै पनि नाइट्रो कम्पाउन्डहरू भन्ने कुरा छ। अब यसमा चाहिँ अल्किनबाट चाहिँ जब कुनै पनि अल्केनलाई चाहिँ कङ्क HNO2को प्रेजेन्समा चाहिँ हिट गरायो भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसलाई चाहिँ टेम्परेचर 400 to 500 degree सेल्सियससँग temperature दिइराख्यो भने चाहिँ नाइट्रो अल्केन चाहिँ बन्छ। अब जुन यो प्रोपेन, अब प्रोपेन इथेन पाइयो, प्रोपेन इथेन ब्युटेन यो सबै पाइयो, कुनै पनि अल्केन हुन पर्यो। त्यो अल्केनलाई चाहिँ HNO3को प्रेजेन्समा चाहिँ के भन्छ त्यो 400 to 500 degree सेल्सियसमा हिट गरायो भने चाहिँ के भन्यो भन्दाखेरि हाम्रो यो अहिलेको यो नाइट्रोप्रोपेन बन्यो। र अर्को पनि निस्किन्छ भनेको चाहिँ।
यो नाइट्रोप्रोपेन भयो, 1 नाइट्रोप्रोपेन भयो, यो चाहिँ 2 नाइट्रोप्रोपेन भयो। भनेको चाहिँ 2 नाइट्रोप्रोपेन भनेको चाहिँ यो एक्सेसमा चाहिँ प्रड्युस भयो अनि बाई प्रोडक्ट चाहिँ H2O निस्क्यो। अनि नम्बर 3मा चाहिँ के छ भन्दाखेरि चाहिँ नाइट्रेसन अफ बेन्जिन छ। नाइट्रेसन अफ बेन्जिन चाहिँ एकदम इम्पोर्टेन्ट भनेर सरले भन्नुभएको थियो, मैले त्यही भएर B3IMP लेखेको छु। भनेको चाहिँ जब कुनै पनि बेन्जिनलाई चाहिँ कङ्क HNO3को प्रेसेन्स र कङ्क H2SO4को प्रेसेन्समा, तिनीहरू दुईटाको प्रेसेन्समा चाहिँ एट हामीले 30 to 60 degree Celsius heat गरिरहेछ भने चाहिँ त्यति बेला नाइट्रोबेन्जिन फर्म हुन्छ कि नाइट्रोबेन्जिन फर्म हुन्छ। हो, यो जुन रियाक्सन छ त्यसलाई चाहिँ नाइट्रेसन भन्छ। भनेको एउटा बेन्जिन छ, बेन्जिनलाई चाहिँ HNO2, कङ्क HNO2सँग र in presence of conc H2SO4 र टेम्परेचर चाहिँ कति भन्दाखेरि 30 degree to 60 degree Celsius दियो भने चाहिँ के बन्यो भन्दाखेरि चाहिँ नाइट्रोबेन्जिन बन्यो, जुन चाहिँ कि यो जुन रियाक्सनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नाइट्रेसन भन्छ। अब टेम्परेचर चाहिँ एकदम के अब 60 भन्दा पनि, 60 डिग्री सेल्सियसभन्दा पनि अझै बढी दिँदै गयो भने फेरि त्यहाँनिर के भन्छ भन्दाखेरि भनेको चाहिँ मानौँ अब 100 डिग्री सेल्सियसमा त्यो के बन्यो भन्दाखेरि डाइनाइट्रोबेन्जिन बन्यो। यसरी नाइट्रेसन अफ बेन्जिनबाट पनि नाइट्रो अल्केन, नाइट्रो अल्केन त माथितिर भयो, नाइट्रोबेन्जिन चाहिँ प्रिपेयर गर्न मिल्छ। अब हामीले हेरौँ प्रपर्टिज यसको चाहिँ जुन नाइट्रोबेन्जिन चाहिँ अब के केसँग रियाक्ट गर्यो भने यो बेन्जिन छ नि, अब नाइट्रो अल्केनको बारेमा पढ्न बाँकी नै छ, तर नाइट्रोबेन्जिन चाहिँ अब क्लोरिनेसन गर्दा के बन्छ, त्यस पछाडि नाइट्रेसन गर्दा के बन्छ, नाइट्रेसन अब 100 डिग्री गर्दाखेरि 100 डिग्री सेल्सियसमा चाहिँ नाइट्रेसन गर्दा के हुन्छ र सल्फोनेसनमा चाहिँ के हुन्छ भनेर बुझौँ। अब यो चाहिँ मैले फ्लो चार्ट जसरी नै हुन्छ नि त्यसरी चाहिँ लेखेको छु। भनेको चाहिँ क्लोरिनेसन, नाइट्रोबेन्जिनलाई चाहिँ क्लोरिन, अब क्लोरिनको प्रेसेन्स र लिविस एसिड भनेको चाहिँ AlCl3को प्रेसेन्समा हिट भनौँ न त्यसरी रियाक्ट गरायो भने चाहिँ NO2, यता चाहिँ NO2 र अनि त्यस पछाडि यो 3 नम्बर पोजिसनमा चाहिँ Cl बन्यो, भनेको चाहिँ 3 क्लोरो नाइट्रोबेन्जिन बन्यो, प्लस HCl चाहिँ बाई प्रोडक्टमा निस्क्यो। अनि यो क्लोरिनेसन भयो है। अब नाइट्रेसनको टर्ममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ यसलाई कङ्क HNO3 र कङ्क H2SO4को प्रेसेन्समा गराउनु पर्यो यसलाई चाहिँ रियाक्ट। त्यति बेला चाहिँ यो जुन 1 र 3 पोजिसनमा चाहिँ दुइटै के बनिदिँदो रहेछ भन्दाखेरि नाइट्रोबेन्जिन बनिदिँदो रहेछ कि, भनेको NO2 NO2 बन्यो। त्यो भएको कारणले चाहिँ नाइट्रेसन गर्दा चाहिँ हामीलाई नाइट्रेसनको चाहिँ सम्झिन सजिलो भयो, किनभने अब एउटामा NO2 बन्ने एउटामा Cl बन्ने त्यस्तो त भएन नि त। माथि क्लोरिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन थर्ड पोजिसनमा हुन्छ नि त्यो थर्ड पोजिसनमा चाहिँ क्लोरिन बन्छ भन्ने हो, यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि नाइट्रेसनको नि भइहाल्यो। अब नाइट्रेसन त गरेछ, तर त्यसलाई चाहिँ हिट चाहिँ अब 100 डिग्री सेल्सियस दिएछ भने in presence of conc HNO3 र H2SO4 चाहिँ प्रेसेन्समा गराइराखेछ भने चाहिँ त्यहाँनिर के भन्छ, यहाँ अझै यो उस्लाउन चाहिँ छुट्यो रहेछ, यसरी के अल्टरनेटमा यो बोन्ड बनाउन भनेको चाहिँ NO2 चाहिँ 1 पोजिसनमा भयो, अनि 1 2 ट्राई भनेपछि त यहाँ पनि NO2 हुन्छ, यहाँ पनि NO2 अनि ट्राई तिनवटा NO2 चाहिँ बनेको कारणले गर्दाखेरि चाहिँ 1 2 ट्राई नाइट्रोबेन्जिन भन्छ है। अब सल्फोनेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सल्फोनेसनलाई चाहिँ अब कङ्क H2SO4को प्रेसेन्समा जुन हिट गराउँदाखेरि चाहिँ के बन्छ भन्दाखेरि अब यहाँ त NO2 भइहाल्यो, अनि यता जुन थर्ड पोजिसनमा हुन्छ नि त्यसमा चाहिँ SO3H बन्छ, अनि बाई प्रोडक्ट चाहिँ वाटर निस्केर जान्छ, भनेको चाहिँ 3 नाइट्रोबेन्जिन सल्फोनिक एसिड बन्छ। नाइट्रोबेन्जिन त त्यही भयो, अनि थर्ड पोजिसनमा चाहिँ सल्फोनिक एसिड भनेर चाहिँ हामीले मेनली एड गर्नु पर्यो भनेर बुझ्नु पर्यो। अनि यो त अब क्वेसन भयो, क्वेसन चाहिँ हामी पछि नै प्र्याक्टिस गर्छौँ, अहिलेलाई चाहिँ यहाँ बुझ्नै हो कि हामीले यहाँ मैले लेख्नै छुट्याएको छु नाइट्रो कम्पाउन्ड भनेर। भनेको चाहिँ फिजिकल प्रपर्टिज भनेको यो जेनरली येल्लो फ्लुइड हो, अनि त्यस पछाडि यसको बोइलिङ पोइन्ट चाहिँ 211 डिग्री सेल्सियस हुन्छ। अनि यो चाहिँ यसको स्मेल चाहिँ एकदम बिटर आलमोन्ड जस्तो कि एकदम त्यस्तो हुन्छ। अनि त्यस पछाडि गएर यो वाटर इन्सोलुबल हो, तर अर्ग्यानिक सल्भेन्टहरूमा चाहिँ सोलुबल हुन्छ, जस्तै इन्क्लुडिङ अब अल्कोहल, इथर, बेन्जिन, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोलुबल नै हुन्छ। यसको डेन्सिटी चाहिँ is about 1.2037। अनि it is also known is भनेर लेखेको रहेछ मैले। भनेको चाहिँ यो एकदम डेन्जरियस जस्तो हुन्छ, भनेको चाहिँ हेजार्ड हो। अनि त्यस पछाडि एक्सट्रिम भोलाटाइल हुन्छ। फिजिकल प्रपर्टिज चाहिँ त्यति इम्पोर्टेन्ट छैन हाम्रो इक्जामको लागि, त्यही भएर अब हामी जान्छौँ केमिकल प्रपर्टिजमा। केमिकल प्रपर्टिजमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि NO2 हो यसको फङ्सनल आइसोमर, होइन, आइसोमर भन्दा नि फङ्सनल ग्रुप चाहिँ यसको के हो? NO2 हो। यो भनेको कस्तो भन्दाखेरि मेटा डिरेक्टर हो, भनेको चाहिँ रिङलाई डिएक्टिभेट गर्ने मेटा डिरेक्टर हो। हामीले हेलोएरिनमा पढिसक्यौँ अलरेडी। भनेको चाहिँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन फलो गर्छ यसले चाहिँ। इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा अब यो जेनरली के हुन्छ भन्दाखेरि चाहिँ यो जुन नाइट्रो कम्पाउन्डको ग्रुप छ नि अफ नाइट्रोबेन्जिन is के हो? रिङ डिएक्टिभेटर र meta director, sorry, meta director of electrophilic substitution हो। यसले चाहिँ जुन पाई इलेक्ट्रोनलाई चाहिँ भनौँ न ring in resonance and develops a positive polarity, positive polarity चाहिँ डेभलप गर्छ। अनि ओपी डिरेक्सन पोजिसन, अब ओपी डिरेक्सनमा चाहिँ पोजिटिभ पोलारिटी डेभलप गरेर चाहिँ so the electron hide the substitute of to meta position। यो चाहिँ अब इलेक्ट्रोन विथड्रइङ ग्रुप भएको कारणले गर्दा चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेटा पोजिसनमा गएर बसिदिन्छ भनेर बुझ्नु पऱ्यो। भनेको चाहिँ मेनली अब हामीले चाहिँ NO2 चाहिँ लिएछौँ है, NO2 double bonded to O यहाँ राखेकै छौँ। अनि यो डिरेक्ट गरेर चाहिँ यसरी गर्दै जाँदा चाहिँ लास्टमा चाहिँ यो के हुन्छ भन्दाखेरि मेटा डिरेक्टिङमा आएर चाहिँ के हुन्छ, इलेक्ट्रोन विथड्रइङ ग्रुप आएर बसिदिन्छ। अब सिधै ए रहेनछ। भनेको यसरी चाहिँ यसले चाहिँ अब यहाँ मेनली के हुँदो रहेछ? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन नै हुँदो रहेछ। तर यो चाहिँ कस्तो भन्दाखेरि रिङ डिएक्टिभेटर ग्रुप हो, तर के छ भन्दाखेरि यसले चाहिँ मेटा डिरेक्टिङ ग्रुप हो भनेर बुझ्नु पऱ्यो। रिङ डिएक्टिभेटर भनेपछि त अभियसली मेटा डिरेक्टिङ ग्रुप त हुँदै हो, होइन? अनि रिडक्सन अफ एलिफेटिक नाइट्रो कम्पाउन्डलाई रिडक्स गर्ने, अब हुन्छ नि, रिड्युस गर्ने कसरी भन्दाखेरि चाहिँ कुनै पनि एलिफेटिक नाइट्रो कम्पाउन्ड छ नि, त्यसलाई रिड्युस गर्ने भनेको चाहिँ नेसेन्ट हाइड्रोजन र डाइहाइड्रोजनले हो। त्यसले चाहिँ अब केमा रिड्युस गराइदिन्छ भन्दाखेरि चाहिँ अमिनमा चाहिँ रिड्युस गराइदिन्छ। यो पछि अमाइनमा पनि हामीले पढ्नै पर्छ, त्यो भएको कारणले अहिले राम्रोसँग बुझ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। भनेपछि कुनै पनि नाइट्रो कम्पाउन्ड छ, त्यसलाई चाहिँ हामीले नेसेन्ट हाइड्रोजनसँग रियाक्ट गराएछौँ, इन प्रेजेन्स अफ एसएन र एचसिएलको प्रेजेन्समा चाहिँ हिट गरायौँ भने त्यहाँनिर के बन्छ? अमाइन बन्छ। अनि त्यसै गरेर यो त नेसेन्ट हाइड्रोजन भयो, तर डाइहाइड्रोजनसँग अब भनौँ न रियाक्ट गरायो भने चाहिँ इन प्रेजेन्स अफ निकेल, निकेलको प्रेजेन्समा गरायो भने चाहिँ यो यसमा पनि के भन्छ? अमाइनै हो बन्ने त। अनि यसरी चाहिँ अब जस्ट इक्जाम्पलको लागि हेर्ने भने चाहिँ हामीले इथेन, अब नाइट्रो इथेन लिएछौँ भने यसलाई चाहिँ अब के भनौँ, डाइहाइड्रोजनसँग चाहिँ हिट गराएछौँ भने चाहिँ इन प्रेजेन्स अफ निकेल, निकेलको प्रेजेन्समा यदि चाहिँ नेसेन्ट हाइड्रोजन छ भने चाहिँ एसएनएचसिएल मात्र पऱ्यो, तर यदि चाहिँ डाइहाइड्रोजन छ भने चाहिँ निकेल मात्र पऱ्यो क्या, निकेल को प्रेजेन्समा मात्र पऱ्यो। तर जुन हामीले चाहिँ नेसेन्ट हाइड्रोजन राख्ने बित्तिकै चाहिँ एसएनएचसिएल राख्नै पऱ्यो कि। अब यसरी चाहिँ इथाइल अमाइन चाहिँ बन्यो भनेर बुझ्नु पऱ्यो है। अब एकदम इम्पोर्टेन्ट भनेको चाहिँ अब यही अब रिड्युस गर्ने कसरी भनेर कन्भर्सनमा सोध्न सक्छ, त्यो भएको कारणले राम्रोसँग जानेको बेटर हो भनेर भनेको मैले चाहिँ। Nitrobenzene can be reduced with a dihydrogen as well as nascent hydrogen into different product है। अब अझै पनि यो डिफ्रेन्ट प्रोडक्टमा चाहिँ के हुन्छ? रिड्युस हुँदै जान्छ। भनेको चाहिँ यदि रिडक्सन चाहिँ एसिडिक मिडियममा छ भने, अब रिडक्सन हामीले एसिडिक मिडियममा गरिराख्यौँ भने जब कुनै पनि नाइट्रोबेन्जिनलाई, अहिले चाहिँ एलिफेटिकको कुरा आयो, अहिले चाहिँ एरोमेटिकको कुरा आयो कि एलिफेटिकको लागि पनि अब सिम्पली अब दुईवटा प्रोसेस भयो, बुझिहालियो। अब यसमा चाहिँ अझै तिन चारवटा छन्, त्यो चाहिँ अब बुझ्नुपर्छ है त। भनेको चाहिँ रिडक्सन इन एसिडिक मिडियम भन्यो।
अब कुनै पनि नाइट्रोबेन्जिनलाई चाहिँ एसएन एससिएल, अब हो त त्यही अघि एलिफेटिकको जस्तै रहेछ, भनेको चाहिँ एसएन र एससिएलको प्रेसेन्समा अर एफई र एससिएलको प्रेसेन्समा अर जिङ्क र एससिएलको प्रेसेन्समा गऱ्यो भने चाहिँ बन्ने त के हो? अमाइन भन्ने एनिलिन हो। अमाइन लेखेको छु क्या मैले, अमाइन भन्दा पनि एनिलिन। अब यसको चाहिँ एरोमेटिक कम्पाउन्ड अब जुन रिङ बन्यो नि त्यसलाई त एनिलिन भन्छ नि त, कहाँ अमाइन हो, यहाँ चाहिँ एनिलिन भन्यो भनेर लेख्नु पर्यो। भनेको नाइट्रोबेन्जिन छ, नाइट्रोबेन्जिनलाई चाहिँ नेसेन्ट हाइड्रोजनसँग चाहिँ रियाक्ट गराइरहेछ। इन प्रेजेन्स अफ एसएन पनि पाइयो, जेडएन पनि पाइयो, एफई पनि पाइयो है। तिनीहरूको प्रेजेन्समा चाहिँ गराहा भने एनिलिन चाहिँ बन्दो रहेछ भनेर बुझ्नु पर्यो। ए क्याटालाइटिक हाइड्रोजिनेसन पनि रहेछ। क्याटालाइटिक हाइड्रोजिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जब कुनै पनि नाइट्रोबेन्जिनलाई चाहिँ पिटी भनेको चाहिँ प्ल्याटिनम र निकेल हाइड्रोजनको प्रेसेन्समा, यिनीहरूको प्रेसेन्समा चाहिँ रिड्युस गरिएछ भने चाहिँ त्यहाँनिर के भन्छ भन्दाखेरि एनिलिन फर्म हुन्छ। त्यहाँनिर बन्ने के हो? एनिलिन नै हो। भनेको चाहिँ नाइट्रोबेन्जिन छ, त्यसलाई चाहिँ हामीले डाइहाइड्रोजनसँग चाहिँ भनौँ न रियाक्ट गरायौँ अनि इन प्रेजेन्स अफ निकेल, निकेलको प्रेजेन्समा त्यसमा चाहिँ अब एनिलिन बनेछ। अघि चाहिँ नेसेन्ट हाइड्रोजन हो। नेसेन्ट हाइड्रोजन भन्ने बित्तिकै हामीले के राख्नु पऱ्यो भन्दाखेरि एसएन, जेडएन, एफई जे राखे पनि भयो है। त्यसमा चाहिँ अब कम्पलसरी एसएन एससिएल राख्नु पऱ्यो। तर जब डाइहाइड्रोजनको कुरा आउँछ नि, डाइहाइड्रोजनको केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा निकेल मात्र राखे पुग्छ। निकेल H2, H2 भनेको त अब यहाँ अलरेडी भयो नि त होइन, या चाहिँ प्ल्याटिनम हो। यसरी चाहिँ रिड्युस गर्यो भने चाहिँ एनिलिन बन्छ भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी रिडक्सन बाई LiAlH4 है। LiAlH4 भनेको चाहिँ लिथियम एल्युमिनियम हाइड्राइड है। यसरी चाहिँ नाइट्रोबेन्जिनलाई चाहिँ लिथियम एल्युमिनियम हाइड्राइडको सँग चाहिँ अब भनौँ न यसको प्रेसेन्समा रिड्युस गरायो भने चाहिँ यो चाहिँ एजोबेन्जिन भन्छ के। एजोबेन्जिन भनेको कस्तो भन्दा अब यहाँ दुई मोल, टुवटा, दुईवटा मोल अफ नाइट्रो कम्पाउन्ड भनौँ न नाइट्रोबेन्जिन लिएर आएछ अनि त्यस पछाडि नेसेन्ट हाइड्रोजनसँग चाहिँ हिट गराएछौँ। अनि यहाँ in presence of Li, Al र H4 लेख्नुपर्ने मैले यहाँ चाहिँ अब एलआई, एएल र H4 लेखेर चाहिँ अब यो के बन्यो भन्दाखेरि दुईवटा नाइट्रोजनको बिचमा चाहिँ डबल बोन्ड आयो। त्यो भनेको चाहिँ अब यो रिङसँग एट्याच छ, त्यो मेनली के बन्यो भन्दाखेरि आइजोबेन्जिन बन्यो भनेर बुझ्नु पर्यो है। यहाँ दुईवटा मोल छ नि, त्यही भएर दुईवटा एन कसरी आयो भन्दा दुईवटा एन हुने भयो नि त, दुईवटा मोल अफ नाइट्रोबेन्जिन लिएपछि त। अनि त्यसरी चाहिँ हाइड्रोजन बोन्ड चाहिँ दुईवटा आयो, डबल हाइड्रोजन बोन्ड भयो अनि त्यस पछाडि यहाँ एजोबेन्जिन बन्यो भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी अर्को रिएक्सन, अर्को रिडक्सन चाहिँ के छ भन्दाखेरि न्युट्रल मिडियममा रिड्युस गर्ने भन्ने कुरा छ। न्युट्रल मिडियममा चाहिँ जब कुनै पनि नाइट्रोबेन्जिनलाई चाहिँ न्युट्रल मिडियममा चाहिँ रिड्युस गराइन्छ त्यति बेला चाहिँ इन प्रेजेन्स अफ जिङ्क र अल्मुनियम, अल्मुनियम नै भन्छ र NH4Cl को प्रेसेन्समा के अमोनियम क्लोराइड के, अमोनियम क्लोराइडको प्रेसेन्समा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ फिनाइल हाइड्रोअक्साइल अमाइन बन्ने भयो के, फिनाइल हाइड्रोअक्साइल अमाइन बन्ने भयो। अब नाइट्रो कम्पाउन्ड छ, अब भनौँ न नाइट्रोबेन्जिन छ, अनि त्यसलाई चाहिँ नेसेन्ट हाइड्रोजन, नेसेन्ट हाइड्रोजन भनेपछि त यो जुन एससिएल होइन, अब अहिलेको लागि न्युट्रल मिडियममा चाहिँ के हुने भन्दाखेरि NH4Cl हुने नै भयो हो। यसरी चाहिँ के आउनु पऱ्यो भन्दाखेरि चाहिँ एचएन अनि त्यस पछाडि बोन्ड टु ओएच भनेको चाहिँ के भयो भन्दाखेरि फिनाइल हाइड्रोअक्साइल अमाइन भयो है। यसरी के भन्यो, फिनाइल हाइड्रोक्साइल अमाइन चाहिँ फर्म भयो भनेर बुझ्नु पऱ्यो, सम्झिनु पऱ्यो है। फिनाइल हाइड्रोक्साइल अमाइन भनेको चाहिँ फिनाइल भनेको चाहिँ हामीले जेनरली ओएच भनेर बुझ्छौँ। अब हाइड्रोक्साइल अमाइन चाहिँ अब यो समग्रमा चाहिँ NH2लाई चाहिँ अमाइन भन्छ नि त, अनि हो त्यो हाइड्रोक्साइल अमाइन भनेर भनेको भन्ने चाहिँ सम्झिनु पऱ्यो। अनि नम्बर 5 रिडक्सनमा चाहिँ अब के रिड्युस भइरहेछ भन्दाखेरि अघि चाहिँ अब न्युट्रल मिडियममा भयो, यो चाहिँ अब अल्कलाइन मिडियममा भयो। भनेको चाहिँ जब कुनै पनि नाइट्रोबेन्जिनलाई चाहिँ अल्कलाइन मिडियममा चाहिँ रिड्युस गरिरहेछ, डिफ्रेन्ट प्रोडक्ट चाहिँ त्यहाँनिर फर्मड हुन्छ on the basis of reaction formation. Reaction formation अनुसार डिफ्रेन्ट प्रोडक्ट फर्म हुन्छ। अब हेर्दै जाऊँ है कति अब कुन कुन प्रोडक्ट फर्म हुँदै जाँदो रहेछ। भनेको चाहिँ नाइट्रोबेन्जिन छ, दुईवटा मोल अफ नाइट्रोबेन्जिन लिएछौँ हामीले, अनि त्यस पछाडि वटा नेसेन्ट हाइड्रोजन छ भने इन प्रेसेन्स अफ जेडएन एनएओएचको प्रेसेन्समा, एक्वेस जेडएन एनएओएचको प्रेसेन्समा हो भने चाहिँ त्यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ दुईवटा एनएन बोन्डेड भयो। अनि त्यस पछाडि त्यो दुईवटा एनमा चाहिँ हाइड्रोजन आएर बस्थ्यो भनेको चाहिँ यो के भन्यो भन्दाखेरि एजोबेन्जिन त भयो नै, तर एजोबेन्जिन भन्दा पनि अब एजोबेन्जिन भनेको कस्तो भन्नुहुन्छ भने अघि हामीले भर्खर पढेर आएको एजोबेन्जिन भनेको यो डबल बोन्डेड एनसँग चाहिँ डबल बोन्डेड भएको दुइटा यताउति बेन्जिन छ भनेको अब यो डबल बोन्डेड होइन, सिङ्गल बोन्डेड नै होइन, डबल बोन्डेड नै हुनुपर्छ यहाँ डबल बोन्डेड। अनि त्यस पछाडि चाहिँ अब दुईवटा एनमा चाहिँ एचएच चाहिँ अब हाइड्रोजन चाहिँ एट्याच छ। अब यसलाई चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ हाइड्राएजोबेन्जिन भनेर भनेको क्या, हाइड्राएजोबेन्जिन चाहिँ यसरी भयो। अनि अब अघि चाहिँ 10 नेसेन्ट हाइड्रोजनसँग रियाक्ट गराइयो, अहिले 8 नेसेन्ट हाइड्रोजनसँग रियाक्ट गराइयो इन प्रेसेन्स अफ CH2OH प्रेसेन्समा गराइएछ भने त्यति बेला चाहिँ फेरि एजोबेन्जिन बन्दो रहेछ। के बन्दो रहेछ? एजोबेन्जिन बन्दो रहेछ अल्कलाइन मिडियममा के। अनि त्यसै गरेर चाहिँ CH2 methanol हो भने त CH3 हुनुपर्ने, CH2 त नहुनुपर्ने हो के अरे। अनि त्यस पछाडि चाहिँ नाइट्रोबेन्जिनसँग चाहिँ हामीले फेरि छवटा कि त अब दुईवटा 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 घटाउँदै आइरहेछौँ कि हामीले भनेको चाहिँ अब आठवटा थियो भने अहिले चाहिँ छवटा मात्रै नेसेन्ट हाइड्रोजन राखेर 6 मोल अफ नेसेन्ट हाइड्रोजन राखेर चाहिँ Na3ASO O2को प्रेसेन्स र एनएओएचको प्रेसेन्स अनि त्यस पछाडि ग्लुकोज र सोडियम अक्साइडको प्रेसेन्समा गरेछ भने चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि यो जुन अब एजोबेन्जिन स्ट्रक्चर बनिहाल्यो, तर यसरी चाहिँ एरो देखाएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ओ चाहिँ फर्म भयो भनेको यसले चाहिँ कोअर्डिनेट बोन्ड बनायो कि भनेको यो के भयो भन्दा एजो अक्साइड बेन्जिन भन्यो भनेर बुझ्नु पर्यो। अनि अब लगभग भ्याइसक्यो है, नाइट्रोबेन्जिनको धेरै छँदै छैन कि। अनि त्यस पछाडि चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन छ। इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ मेनली के हुने भन्दाखेरि जब कुनै पनि नाइट्रोबेन्जिन छ त्यसलाई चाहिँ इलेक्ट्रोलिटिकल्ली चाहिँ रिड्युस गर्न हो भने चाहिँ इन एसिडिक मिडियम यो चाहिँ प्यारा अमाइनोफेनोल बन्दो रहेछ कि, अमिनोफेनोल चाहिँ बन्दो रहेछ। भनेको चाहिँ बेन्जिन नाइट्रोबेन्जिन, यहाँ नाइट्रोबेन्जिनै बनाएर हिँड्छु, यहाँ यसरी चाहिँ NO2 लेख्नु पऱ्यो है। अब यो NO2लाई चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन गरेछ strong acidic medium, strongly acidic मिडियममा चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन भइरहेछ भने चाहिँ अब यहाँ NH2 ल्याउने भयो। अनि त्यस पछाडि चाहिँ यता तल प्यारा पोजिसनमा चाहिँ OH आउने भयो। त्यसरी चाहिँ यसको नाम चाहिँ के हुन गयो भन्दाखेरि चाहिँ प्यारा अमिनोफिनोल जाने भयो कि, अनि बाई प्रोडक्ट चाहिँ वाटर निस्क्यो। यसरी हामीले अलटुगेदर के के बुझ्यौँ भन्दाखेरि नाइट्रोबेन्जिन नाइट्रो कम्पाउन्डको बारेमा बुझ्यौँ। अब युजेस अफ नाइट्रोबेन्जिन चाहिँ जेनरली के हो भन्दाखेरि यो चाहिँ युटिलाइज हुन्छ प्रोडक्सन अफ एनिलिनको प्रोडक्सनको लागि चाहिँ यो चाहिँ युटिलाइज भएको हुन्छ। अनि सु पोलिस बनाउन होइन हो त्यसको लागि पनि युज हुन्छ। अनि known as the Myrben oil and use in the expensive fragrance भनेको चाहिँ यो पर्फ्युमहरूको लागि है, अनि ओइलहरूको लागि ए होइन, त्योभन्दा पनि पर्फ्युमभन्दा पनि सोप के भनेको स्याम्पू सोपको चाहिँ त्यो महँगो बास्ना आउँछ नि, त्यो भनेको चाहिँ अलिकति छुट्टै बास्ना एकदम त्यो बास्ना आउने भनेको चाहिँ सब यसको कारणले हो कि। त्यो अब खासै राम्रो क्वालिटीको नभए पनि त्यस्तो त्यो महँगो बास्ना ल्याउने त्यो इनएक्सपेन्सिभ भने त्यस्तो खाले चाहिँ फ्रेग्रेन्स ल्याउने चाहिँ केले हो भन्दाखेरि नाइट्रोबेन्जिनको चाहिँ प्रेसेन्सको कारणले गर्दा हो। अब डाइस मेडिसिन एक्सप्लोसिभको लागि पनि युज हुन्छ। इनर सल्भेन्ट विथ अब भनौँ न ब्लड प्रेसर आयोनहरूको लागि पनि इनर सल्भेन्टको रूपमा चाहिँ युज हुन्छ भनेर बुझ्नु पऱ्यो। अल टुगेदर हामीले चाहिँ अहिलेसम्म बुझेको भनेको सुरुमा चाहिँ अब मेथड अफ प्रिपेरेसन के के हो, अब हेलो अल्केन अब अल्केनबाट अनि नाइट्रेसन अफ बेन्जिनबाट बनाउनु मिल्यो। अनि यो नाइट्रोबेन्जिन चाहिँ अब क्लोरिनेसन नाइट्रेसन अनि नाइट्रेसन अब 100 डिग्री रिफ्लक्समा चाहिँ अब भनौँ न रियाक्ट गराउँदा के हुन्छ, सल्फोनेसनको बेला के हुन्छ त्यो पनि हेरियो। अनि त्यस पछाडि गएर फिजिकल प्रपर्टिज पनि हेरियो। केमिकल प्रपर्टिजमा चाहिँ मेनली इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हुँदो रहेछ भनेको चाहिँ यसले मेटा पोजिसनमा चाहिँ एट्याक गर्छ भनेर बुझ्यौँ होइन। अब यो बुझेपछि चाहिँ अनि त्यस पछाडि हामी रिडक्सनतिर लाग्यौँ। रिडक्सन चाहिँ अब सुरुमा एलिफेटिकको लागि हेरियो। एलिफेटिकको लागि चाहिँ नेसेन्ट हाइड्रोजन र डाई हाइड्रोजनको लागि रहेछ। नेसेन्ट हाइड्रोजन भनेको चाहिँ अब एसएन HCl भयो। अनि जुन डाइहाइड्रोजन छ त्यसको लागि त अब निकेल मात्र भयो नि त, निकेलको प्रेजेन्समा मात्र गरायो भने पनि त्यो अमिन भन्छ होइन, त्यो भनेर बुझ्यौँ। अनि त्यस पछाडि अब त्यसै गरेर चाहिँ जब हामीले चाहिँ एरोमेटिक कम्पाउन्डको लागि हेर्नुपर्छ भने चाहिँ अब यो चाहिँ अब डिफ्रेन्ट प्रोडक्ट बन्छ भनेर चाहिँ सुरुमा चाहिँ अब एसिडिक मिडियममा हेऱ्यौँ। अनि एसिडिक मिडियममा चाहिँ अब एनिलिन बन्यो। अनि क्याटालाइटिक भनौँ न हाइड्रोजेनेसनमा फेरि डाइहाइड्रोजनसँग चाहिँ रियाक्ट गरेर चाहिँ यहाँ चाहिँ हामीले प्लेटिनमसँग पनि रियाक्ट गरेर एनिलिन बनेको देखायौँ। अनि त्यस पछाडि चाहिँ LiAl भनेको चाहिँ लिथियम अल्युमिनियम हाइड्राइड को प्रेसेन्समा चाहिँ यहाँ लेख्नुपर्ने है। यहाँ यसको प्रेसेन्समा चाहिँ एजोबेन्जिन बनेको देखायौँ। अनि एजोबेन्जिन पछि चाहिँ हामीले रिडक्सन इन न्युट्रल मिडियममा गर्दाखेरि फेरि फिनाइल हाइड्रोक्साइल अमाइन बनेको देखायौँ होइन। अनि त्यसै गरेर चाहिँ यसमा चाहिँ अब ZnNH4Cl हुनु पऱ्यो। अनि रिडक्सन इन अल्कलाइन मिडियममा चाहिँ यो तिनवटा डिफ्रेन्ट प्रोडक्ट बनिरहेछ। तिनवटा डिफ्रेन्ट प्रोडक्ट भनेको चाहिँ जब अब 10 मोल अफ नेसनल नाइट्रोजन छ र अनि ZnNOHको प्रेसेन्समा, एक्वेस ZnNOHको प्रेसेन्समा गराइरहेछ भने चाहिँ त्यहाँनिर हाइड्रोएजोबेन्जिन बन्ने भयो। अनि त्यसै गरेर चाहिँ जब 8 मोल अब दुईवटा घटाइयो अनि ZnNOH नै छ तर CH2OH लेखेको छु। अब त्यसरी चाहिँ अब एजोबेन्जिन चाहिँ बन्यो है। यहाँनिर चाहिँ एजोबेन्जिन चाहिँ फर्म भयो सिम्पली। अनि त्यस पछाडि जब फेरि 6 मोल अफ नेसनल नाइट्रोजन छ अनि Na3ASO2 र अनि NaOHको प्रेजेन्स र अनि ग्लुकोज र सोडियम अक्साइडको प्रेजेन्समा गऱ्यो भने चाहिँ यहाँ चाहिँ अब के भन्यो भन्दा कोअर्डिनेट बोन्ड बनाइरहेछ क्या अक्सिजनसँग, भनेको चाहिँ एजोक्साइबेन्जिन बन्यो भनेर बुझ्नु पऱ्यो। अनि इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ जेनरली के हुने, यहाँ NO2 हुनुपर्ने हो। NO2मा चाहिँ अब स्ट्रङली एसिडिक मिडियममा चाहिँ रियाक्ट गर्यो भने चाहिँ त्यो के भन्ने भयो भन्दाखेरि चाहिँ यता अब NH2 amine त हुँदै भयो, एनिलिन हुँदै भयो, तर यता चाहिँ OH आउने भयो भनेर बुझ्नु पऱ्यो। अनि त्यो भएको कारणले यसको नाम चाहिँ प्यारा अमिनो भनौँ न, प्यारा अमिनोफेनोल चाहिँ भन्यो हुने भयो। अनि यो जेनरली स्याम्पू अनि सोप यिनीहरूको चाहिँ अब फ्रेग्रेन्सको लागि अनि सु पोलिसको लागि अनि डाइज मेडिसिन अनि हाई BP भएको को लागि चाहिँ अब इनर्ट सोल्भेन्टको रूपमा चाहिँ युज हुन्छ भन्ने चाहिँ अल टुगेदर हामीले नाइट्रो कम्पाउन्ड पनि पढेर सकियो है। अब चाहिँ हामीले जेनरली अब नाइट्रो कम्पाउन्ड पढेपछि चाहिँ म छिटै नै एउटा स्पेसिफिक टपिक लिएर चाहिँ आउने नै छु। आजको लागि चाहिँ यति नै। Thank you for watching this video.